तपाईँहरू को को त्यस्तो हुनुहुन्छ, आफ्नै भोइस आफै सुन्दै अनि मन नपर्ने डिलिट गर्ने? म चाहिँ 100मा 100%मा चाहिँ मै पर्छु होला कि। अनि मैले चाहिँ आज फर्स्ट टाइम भोइस ओभर गर्दैछु, तर हेर्नु न मैले 10 चोटि भोइस ओभर गरिसकेँ है। कस्तो आवाज थर्केको जस्तो, अनि भित्र कोठामा ड्याङ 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 हुन्छ नि त्यस्तो आइरहेको छ कि। अनि यहाँ चाहिँ नारायणीको महोत्सव हो, यहाँ चाहिँ लन्डन ब्रिज बनाएको छ कि। नयाँ कुरा भन्नु त के नयाँ कुरा, पहिला उतापट्टि पारिपट्टि महोत्सवमा बनाउँथे गैँडाकोट महोत्सवमा, अहिले चाहिँ नारायणी महोत्सवमा बनाउन थालेको रहेछ। अनि यहाँ चाहिँ राम्रो लाग्यो फोटोहरू खिच्नलाई। अनि यो चाहिँ नारायणी महोत्सवमा हो। अनि म चाहिँ आज नारायणी गएको थिएँ। नारायणी जानुको मेन रिजन भनेको चाहिँ यो चक्लेट, ए चक्लेट होइन, खानेकुरा लिन गएको थिएँ कि म चाहिँ। हिजो पनि गएको थिएँ ओपनिङ डेमा। हिजो चाहिँ टिकट लाग्ने थिएन, आज चाहिँ 100 रुपियाँ टिकट लाग्छ। अनि गएँ लिन, कस्तो मिठो खानेकुरा पाउँछ कि त्यहाँनिर। एउटा मैले नयाँ खानेकुरा देखाएको थिएँ, अनि त्यही खाएको कस्तो मन पर्यो। अनि हजुरहरू को को मेरो नयाँ च्यानलमा आउनुहुन्छ युट्युब च्यानलमा, प्लिज गाइस सब्सक्राइब। अनि सब्सक्राइब गर्ने साथीहरूले चाहिँ किन अनसब्सक्राइब गरेर जानुहुन्छ, प्लिज गाइस त्यस्तो नगरिदिनु न, मेरो मन कति रुन्छ। प्लिज गाइस सब्सक्राइब। अनि धेरै धेरै धन्यवाद मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। मेरो भोइस कस्तो छ तल कमेन्ट गर्नु ल सबैजनाले। Thank you so much for watching.